आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर लेखबिजी खबर हेरिरहनु भएको छ। आज हामी निकै सनसनीपूर्ण खबरको साथमा यहाँहरूको बीचमा उपस्थित भएका छौँ। यो खबर निकै आश्चर्य लाग्ने किसिमको छ। यहाँहरूले यो खबर सुनिसके पछाडि सेयर गर्न नभुल्नुहोला ताकि यस्तै कुराको शिकार अन्य व्यक्ति हुन नपरोस्। आज हामी यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गर्दैछौँ। काठमाडौँकै एक चर्चित मोडलमाथि घटेको वास्तविक घटना यहाँहरूको बीचमा आज हामीले सम्प्रेषण गर्न लागिरहेका छौँ, जसलाई लक्ष्मी बनाएर बलि चढाइँदै थियो, तर त्यो प्रयास असफल भएको छ। आज हामी यही खबर यहाँहरूको बीचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। यो भिडियो पुरा हेरिदिन म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अनलाइन खबरबाट हामीले यो सामग्री लिएका हौँ र अनलाइन खबरको लागि गौरव पोखरेलले यो सामग्री तयार पार्नुभएको हो। हामी यो खबरको सिलसिला अब सुरु गर्न चाहन्छौँ। अशिक्षित परिवारका व्यक्तिलाई प्रलोभनमा पारेर बलि चढाएको घटना सार्वजनिक नभएका होइनन्, तर राजधानीबाटै एकजना व्यावसायिक मोडललाई बलि चढाउने उद्देश्यसहित भारततर्फ लान खोजिएको समाचार बाहिर आएपछि सर्वसाधारणले आश्चर्य मानेका छन्। काठमाडौँ प्रहरी परिषद टेकुले बिहिबार पत्रकार सम्मेलन मार्फत 7 जना आरोपीलाई सार्वजनिक गरेर घटनाको पेरिफेरी प्रस्तुत गरेको हो। यो अवधिमा पीडित युवती स्वयंले चाहिँ के महसुस गरेकी छिन्, उनले एक महिनाको अवधिमा के के भोग्नु पर्यो, कसरी मृत्युको मुखबाट जोगिएर घर फर्किन सफल भइन्, यिनै प्रश्नको जवाब खोज्दै अनलाइन खबरकर्मी गौरव पोखरेलले पीडित महिलासँग लामो कुराकानी गरेका छन्। प्रस्तुत छ पीडित युवतीसँग गरिएको कुराकानीको सम्पादित अंश उनकै शब्दमा। एक महिना अघि सांस्कृतिक कार्यक्रममा ऱ्याप सो छ भनेर मलाई एकजना चिने जानेकैले अफर गर्नुभएको थियो। उहाँले 10 जना मोडल तयार पार्नुपर्नेछ भन्नुभएको थियो। मोडल चाहिँ अग्ली हुनुपर्ने बताउनुभयो। मैले तिमीलाई चिनिराखेको भएकाले खबर गरेको भन्नुभयो। मैले ठिक छ, कार्यक्रमको ढाँचा पठाइदिनुहोस् भने। पहिले पनि उहाँसँग काम गरिसकेकाले मैले इन्कार गर्ने कुरै थिएन। मैले सहमति जनाएपछि भोलिपल्ट उहाँले मलाई फोन गरेर तिम्रो हाइट नाप्नुपर्ने भन्नुभयो, त्यसको भिडियो बनाउनु पर्ने भन्नुभयो। मैले ठिकै छ भने र अफिसमै बोलाएँ। उहाँले सुरुमा हाइटको भिडियो लिन अरूलाई पठाइदिन्छु जस्तो कुरा गर्नुभयो। मैले हजुर नै आउनुपर्छ भने। त्यसपछि आफै नापेर भिडियो खिच्नुभयो। उहाँले आयोजकलाई भिडियो देखाउँछु, कुरा मिल्यो भने फोन गर्छु भन्नुभएको थियो। अर्को दिन के भयो भनेर सोधेँ, तर जवाफ आएको छैन भन्नुभयो। त्यसपछि मैले उहाँलाई फोन गरिनँ र उहाँको पनि फोन आएन। दोस्रो पटक आएको प्रस्ताव। करिब 20 दिनपछि अर्कोतिरबाट उस्तै किसिमको प्रस्ताव आयो। अफर सुनिसकेपछि सीता पाइलाकी प्रेमा तामाङले भन्नुभयो, तिम्रो नम्बर आयोजकलाई दिन्छु, कुरा गर्नु नि। मैले पहिले पनि एकपटक भिडियो पठाएको सुनाएँ। त्यसपछि भोलिपल्ट मलाई आयोजक बताउने अर्का व्यक्तिले फोन गर्यो। कोरिया, भारत र नेपाल सहभागी भएर कोटेश्वरमा हुने संयुक्त सांस्कृतिक कार्यक्रममा सहभागी हुनुपर्ने बताए। कार्यक्रममा हुने र्यापमा हिँड्नुपर्ने मलाई भनिएको थियो। त्यो काम पहिल्यै पनि मैले गरिसकेको थिएँ, त्यसैले स्वीकार गरेँ। दोस्रो पटक आएको अफरमा पनि उचाइ नाप्ने कुरा आयो। 6 फिट चाहिने भनिएको रहेछ, तर त्योभन्दा अलिक कम छु भनेर मैले सुनाएँ। उहाँहरूले म्यानेज गरेर 6 फिट देखाउँछु भन्नुभयो। त्यो भिडियो कहाँ पठाउनु भयो थाहा छैन। भिडियो तयार पार्नु अघि यसरी खिच्नु भनेर एकजना महिलाको उचाइ नापेको डेमो भिडियो पनि मलाई पठाइएको थियो। मलाई किन भिडियो बनाएको होला जस्तो लागिरह्यो, तर विदेशी कार्यक्रममा पहिलोपटक सहभागी भएकाले मलाई नियम थाहा नभएको होला जस्तो पनि लाग्यो। भिजिट नेपाल 2020 को कार्यक्रम होला भन्ने मेरो अनुमान थियो। अर्को दिन मेरो भिडियो हेरेर स्वीकृत प्राप्त भएको जानकारी आयो। 2 दिनपछि फोनमा मैले कार्यक्रमको ढाँचा मागेँ। अरू सबै कार्यक्रममा पहिल्यै सम्पूर्ण विवरण आउँथे, तयारी कक्षा हुन्थ्यो। उहाँ होइन हुन्छ बोलाइहाल्छौँ भन्नुहुन्थ्यो, तर धेरै दिन केही जानकारी आएन। बरु 3 दिनपछि कार्यक्रममा तपाईँ मात्रै जाने हुनुभयो है भन्नुभयो। पहिले 10 जना भनेको फेरि म मात्र जाने भनेपछि अचम्म लाग्यो। सोद्धा चित्तबुद्धो उत्तर पाइनँ। बरु उहाँले सांस्कृतिक कार्यक्रममा पूजा पनि हुन्छ है भन्नुभयो। पूजा पनि थपिएपछि मैले सोचेँ कल्चरल प्रोग्राम भनेको छ, नेपालमा आएकालाई स्वागत गर्न होला। अनि शङ्का लाग्यो। काठमाडौँबाट म एक्लै भए पनि अन्य देशबाट आउँछन् भन्ने लागेको थियो। तर 2 घन्टापछि मलाई फेरि फोन गरेर दिक्क लाग्दो प्रश्न सोधियो, बहिनी तपाईँ मिन्स भएको छ कि छैन मलाई सोधिएको थियो। दाइ तपाईँलाई मेरो निजी कुरा किन चाहियो? मैले कार्यक्रम गर्ने हो, मिन्स हुनु नहुनुसँग तपाईँलाई के सरोकार? मैले जवाफ दिइहालेँ। तर होइन, पूजा हुन्छ, महिनावारी हुँदा संलग्न हुन गाह्रो हुन्छ भनियो। 4 दिनपछि अर्को अनौठो प्रश्न सोधियो। कार्यक्रम गर्ने भएपछि सबै कुरा बुझ्नुपर्छ भन्दै मलाई सोधियो, तपाईँ माछा मासु खानुहुन्छ, रक्सी खानुहुन्छ कि हुँदैन? यति बेला त अति नै भयो भन्ने लाग्यो। सांस्कृतिक कार्यक्रमको पूर्व तयारी कतिसम्म हुन्छ भन्ने मलाई थाहा थियो। पूजा पनि स्वीकारेको थिएँ, तर कुरा निजी मामिलामा प्रवेश गरेपछि मैले घरमा दाईलाई सबै कुरा सुनाएँ। दाईलाई म अरू कार्यक्रममा जाँदा पनि सुनाउँथेँ। उहाँ कार्यक्रम हेर्न आउनुहुन्थ्यो। दाई आश्चर्य मान्दै भन्नुभयो, फर्म्याट र टाइम पनि दिएको छैन भनेपछि के हो विचार गर है। भोलिपल्ट त्यही मान्छेको फोन आयो।
बहिनी अब विराटनगर जानुपर्छ, त्यहाँ तिमीलाई लक्ष्मी बनाएर राखिन्छ, रातो साडी अनि 25 तोला सुन लगाइन्छ। साडी चोलो लगाएर विराटनगरको सीमा क्षेत्रमा राखेर पूजा गर्दै डकुमेन्ट्री बनाएर भिडियो बाहिर पठाउने उनले सुनाए। पहिले त ऱ्याप सो भनेको थियो, अहिले त पुरै फर्म्याट नै चेन्ज भयो। त्यो मलाई पटक्कै चित्त बुझेन, त्यही पनि उसँग केही भनिनँ, दाईलाई सुनाइहालेँ। दादाले हेर यो पच्दै नपच्ने कुरा भयो भन्नुभयो। त्यसपछि काठमाडौँ प्रहरी प्रमुख एसपी उत्तमराज सुवेदीलाई भेट्न भन्नुभयो। म टेकु गएँ, आधा घन्टा पर्खिएँ, बाहिर जानुभएको रहेछ। मेरो कुरा राखेपछि एकदमै सहयोग गर्नुभयो। मैले पनि त्यसपछि भएका सबै कुरा सुनाउन थालेँ। 30,000मा डिल। कार्यक्रमको ढाँचा आइ नसकेकाले मैले मुख्य मान्छेलाई भेट्छु भने। त्यसपछि 3 जना केटाले मलाई प्रेमा तामाङ र कृष्ण तामाङको नम्बर दिए। उनीहरूले पनि मेरो नम्बर लिइसकेका रहेछन्। मैले गर्नु अघि नै प्रेमाको फोन आयो, तपाईँलाई एकपटक भेट्छौँ भन्ने कुरा थियो। त्यसपछि मैले भेट्ने सहमति जनाएँ। मलाई धेरै कुराको कौतूहलता थियो। दिलकुमारी बुढा मगर र कृष्ण आयो। मैले सबै कुरा राखेँ। जवाफमा फेरि उस्तै कुरा आयो। विराटनगरमा हुने कार्यक्रममा लक्ष्मी माता नै बनाउने भनियो, पुजारी हुनुहुन्छ, पूजा हुन्छ भनियो, कक्षा पनि केही लिनु पर्दैन, डकुमेन्ट्री जस्तो खिच्छ भनेको थियो। त्यो पनि मैले दाईलाई सेयर गरिहालेँ। दाईको प्रहरीसँग कुरा भइरहेको थियो। बेलुका प्रेमाले पैसाको कुरा गरौँ भनिन्। मनमा डर छँदै थियो, तर उनीहरूको कुरा के रहेछ भन्ने मनमा परिरह्यो। फोनमा सोधेँ। सुरुमा 3 जनाले 20,000 रुपियाँ भनेका थिए, तर 50,000 माथि पनि हुन सक्ने भनेका थिए। त्यतिखेर मलाई कस्तो कस्तो लागिरहेको थियो। एउटा ऱ्याप सोमा हाम्रो नर्मली 12 देखि 15,000 रुपियाँ मात्रै हो। पछि 30,000मा गर्ने टुङ्गो लाग्यो। अर्को दिन भेटेर पैसा लिने कुरा भयो, तर मैले एग्रिमेन्ट बिना पैसा लिन्न भने। बनाएर ल्याउनुहोस् भनेपछि हलुकासँग एउटा भिडियो बनाउन पो भने। तपाईँले दिएको एउटा बनाऊ, दिएको पनि एउटा बनाऊ, सकिएको भन्नु अचम्म लाग्दो थियो। त्यसरी हुँदैन, गरेपछि राम्रै गर्ने हो, कागज ल्याउनुहोस्, त्यसरी हो भने मात्र काम गर्छु भनेपछि पेपर ल्याए अनि मैले हस्ताक्षर गरेँ। त्यसमा पनि कल्चरल कार्यक्रम भनेको छ। पैसा पुरा ल्याएका रहेछन्, तर उसलाई के काम पर्यो, मलाई 4,000 दिनुहोस्, 26,000 तपाईँ लिनुहोस्, अरू विराटनगरमै दिउँला भनिन्। मैले हुन्छ भने। यो सबै प्रहरीलाई खबर भइसकेको थियो। खुट्टामा कालो धागो, कहिल्यै नभएको काम के रहेछ भन्ने डर र अचम्म मनमा लागिरहेको थियो। डिल भएको राति प्रेमाका श्रीमान कृष्ण तामाङको फोन आयो। तपाईँ जानुपर्छ भन्यो। उसले भोलि साँझ 4 बजे गरौँ भन्यो, तर मैले 4 बजे हुँदैन, नेपालको फ्लाइट 1 घन्टा डिले हुन्छ, पुग्दा हुर्दा त्यत्तिकै समय बित्छ भने। मलाई बिहान फर्स्ट फ्लाइट नै चाहिन्छ र बेलुका फर्कन्छु भने। तर उनले बरु सबैजना साँझ गाडीमा जाउँ न, मेरो श्रीमती पनि हुन्छन् भने। मैले स्वीकार गर्ने कुरै भएन। जान मन छ भने बिहानको फ्लाइट गर्नुहोस्, नत्र जान्न भने। त्यसो भए हुन्छ, म्यासेज गर्छु भन्यो। बिहान फोन गरेर पुनः आजको 4 बजे गरिदेऊ भन्यो। मैले पुरानै अडान दोहोऱ्याएँ। कार्यक्रम 40 देखि 45 मिनटको मात्र भनिएको थियो। मलाई फर्किहाल्नु थियो। उनीहरू चाहिँ जसरी भए पनि एक रात बस्नुपर्ने तरिकाले गइरहेका थिए। अन्त्यमा 7 गतेको 10:30 बजेको बुद्ध एयरको टिकट मलाई आयो। उड्ने दिन बिहानै कृष्णको फोन आयो। मैले दिल कुमारीलाई सँगै पठाइदिन्छु भन्यो। हामी फ्लाइट चढेपछि उनले बोकेको कालो धागो मेरो खुट्टामा लगाइदिन्। तपाईँलाई 5 फन्को बाँध्नुपर्छ, पूजामा चाहिन्छ भनेकी थिइन्। मैले केही बोलिनँ, किनभने सबै कुरा प्रहरीलाई जानकारी भइरहेको थियो। विराटनगर पुगेपछि विराटनगर विमानस्थलमा ओर्लिएपछि कृष्णलाई फोन गर्दा कोही हामीलाई लिन आएका थिएनन्। एकछिन पर्खनुहोस् है भन्दै थिए। बाहिर बसिरहँदा मलाई कसैले पछ्याइरहेको जस्तो महसुस भइरहेको थियो। मैले कालो चस्मा लगाएकाले त्यतातिर हेरेको उनीहरूले थाहा पाएनन्, तर म बोल्दा हिँड्दा बाथरुम जाँदा पनि नजिक आउँथे। फोनमा बोले जस्तो गर्दै मेरो पिछा गर्थे। ती हरकतले मेरो मनमा चिसो पस्यो। आधा घन्टा जति भइसकेको थियो। भोक लागेपछि रेस्टुरेन्टमा खाजा खान गयौँ। मैले चिकन चाउमिन मगाउन खोजेँ, तर उसले हुँदैन नि, भेज खानुपर्छ भनिन्। 45 मिनट त्यहीँ बितिसकेको थियो। खाजा खाँदा विमानस्थलमा मलाई पछ्याइरहेका व्यक्ति हाम्रो छेउको टेबलमा बसे। त्यसपछि मलाई एकदम डर लाग्यो र दाइलाई म्यासेज गरेँ। अर्कै भाषामा उनीहरूले कुरा गरिरहेका थिए। मैले कृष्णलाई पटक पटक फोन गरेँ। त्यसै त डिले भएर 1 घन्टा ढिलो भएको छ भने। उसले आइहालेँ भन्यो। म बाहिर निस्किएँ। पछाडि टेबलका मान्छे पनि बाहिरै गएका थिए। कृष्ण तामाङसँग वाट्सएपमा कुरा भएको थियो। त्यहाँ भएको फोटो हेरेको थिएँ। फोटो देखेर मैले कृष्णलाई चिनिहालेँ। उसले मलाई अगाडि फलो गरिरहेका दुईजना जो बाहिर थिए उनीहरूसँग हात मिलायो। अब मलाई ती मान्छे उसकै रहेछन् भन्ने पक्का भयो, तर उसले मलाई देखेन। ऊ आएको 5 मिनटपछि उमेश शाह मारुति भेन लिएर आयो। चालक र उमेश अगाडि थिए। म दिलकुमारी र कृष्ण पछाडि सिटमा बसेका थियौँ। उमेश चाहिँ मलाई हेरेर फोनमा बोलिरहेको थियो। अर्कै तरिका र भाषा पनि नबुझ्ने किसिमको थियो। कसैलाई मेरै बारेमा उसले भनिरहेको छ जस्तो लाग्थ्यो। करिब 45 मिनट हिँडेपछि सानो चिया पसलमा रोकियो। मलाई खासै खाने मन थिएन। मैले बाहिरै किनेर जुस खाएँ। मधेसी मूलका मान्छेहरू त्यहाँ देखिन्थे।
एकदम झुप्रो जस्तो थियो। उसले तपाईँ भित्र बस्नुहोस् न भन्यो, तर मैले भित्र जान्न भने। धेरै पटक भित्र जान भनिरहे, सायद केही उद्देश्य थियो होला। दिलकुमारीहरूले चिया खाए। बाहिर निस्किएका कृष्ण 3 बजेसम्म आएनन्। अरूलाई सोद्धा पूजाको सामग्री लिन गएको होला भन्थे। ठुलो काम हो, व्यवस्थापन गर्न समय लाग्छ भनेर दिलकुमारीले पनि भनिन्। मैले फेरि फोन गर्दा उसले 45 मिनटको त कार्यक्रम हो, फर्किहाल्ने भन्यो। एकछिनमा कृष्णलाई बाहिर मन्दिर छेउ देखेँ। उमेश पनि त्यति बेला हामीसँग थिएन, तर मन्दिर छेउ छलिएर बसेको रहेछ। कृष्ण उसलाई भेट्न गयो। दुवै करिब 2 घन्टा जति मन्दिरभित्रै हराए। हामीलाई धर्मशालामा 2वटा कोठा बुक गरेको छ, फ्रेस भएर आउनु भनियो। त्यसबेला 4 बजिसकेको थियो। कोठामा फेरि हाइट नाप्ने कुरा आयो। 6 फिट चाहिन्छ नत्र कार्यक्रम रोकिन्छ भनेको थियो। लगभग 6:30 बजेतिर मलाई एकदमै असुरक्षित महसुस भयो। सपिङ गर्न पारी जानुपर्छ भन्न थालेका थिए। धेरै नै डर लागेपछि मैले म्यासेज गरिहालेँ। धन्न त्यसको केही बेरमै सिभिल र ड्रेसमा भएका हतियारसहितको प्रहरी टोली भित्र छिर्यो। भित्र भएका सबैजना पक्राउ परे। हामी सबैको फोन जफत गरिए। बाहिर गएर चौकीमा पुग्दा मलाई पछ्याउने व्यक्तिहरू पनि समातिसकेका रहेछन्। धन्न प्रहरीले मलाई समयमै उद्धार गरेर बचायो। सीमा पुर्याएको भए सायद म आज फर्केर आउन पनि सक्ने थिइनँ होला। दर्शक महानुभावहरू, हामीले निकै संवेदनशील खबर यहाँहरूको बीचमा सम्प्रेषण गऱ्यौँ। यो खबर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि यो खबर सुनिसकेपछि तपाईँलाई पनि मनभित्र चिसो पसेको होला। यो खबर सबै माझमा पुर्याउन सक्दो सेयर गर्नुहोला। हामी यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ। साथै यहाँहरूले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसपछि सँगै आउने घन्टीलाई पनि थिचिदिनुहोला। हामी यस्तै यस्तै खबरको साथमा यहाँहरूको बीचमा उपस्थित हुने नै छौँ। अहिले भने यहाँहरूसँग बिदा माग्छौँ। हस् त, नमस्कार।